पास्टरज्यूबाट थोरै पाएको छु। उहाँले भन्नुभएको छ 25 मिनटदेखि निकाल्नलाई प्रभुले अरू ठाउँबाट पनि निकाल्न सक्नुहुन्थ्यो, अर्को ठाउँबाट निकालेको कुराले पनि त्यो स्त्री बनाउन सक्नुहुन्थ्यो। र उहाँले परमेश्वरले खुट्टाबाट पनि निकाल्नु भयो। खुट्टाबाट निकालेर चाहिँ बनाउनु भएको भए आज पुरुषहरूले स्त्रीहरूलाई खुट्टाले दबाउने धेरै।
विवाह गरेपछि श्री बुद्धि तामाङ सँगसँगै जिउन तयार हुनुहुन्छ। के तपाईँ दुःख अनि बिमारी अवस्थामा उनलाई साथ दिन, उनीसँगै रहन, बाँचुन्जेल उनलाई प्रेम गर्न, सान्त्वना दिन र आदर गर्न तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
हुन्छ, दुवैजना तयार हुनुहुन्छ। तयार भएरै आउनुभएको छ, होइन? म मण्डलीलाई पनि प्रश्न गर्न चाहन्छु। मण्डली भने हामी सबै दुलहाको परिवार, दुलहीको परिवार, सबैलाई म पालै पालो सोध्दछु। दुलहाको परिवारलाई म उभिदिन अनुरोध गर्दछु। उहाँको तर्फबाट आउनुहुने भाइ आफै पनि के थाहा, औँठी त लगाए कसलाई पो लगाए पो भन्ने भइरहेको छ कि। समर्पण मण्डलीमा विवाह गर्न त आए, मैले खोजेको अथवा मैले रोजेको नै हो कि अर्को पो ल्याएर राखिदिए कि भन्ने पनि खुतुलता हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि अनि आज पवित्र परमेश्वर र मण्डलीको उपस्थितिमा अनि हामी सबैजना भएर हेर्नेछौँ। अनि भाइले घुम्टो आस्तेसँग हटाउनुहुनेछ। अनि साँच्चै नै उहाँले रोजेकै दिपा नै हो कि अथवा अरू कसैलाई ल्याएर राखिदिएको भन्ने कुरा पनि प्रमाणित हुनेछ। हुन्छ, म अनुरोध गर्दछु घुम्टो हटाइदिनको लागि। उहाँ नै हो नि? हो, हो अरे, उहाँ नै हो अरे। हुन्छ, उसो हो भने आज पवित्र परमेश्वर र मण्डलीको उपस्थितिमा उहाँ पुरुष र स्त्रीले एक आपसमा पवित्र करार बाँधी एक अर्कालाई प्रेमको चिनो पनि दिइसक्नु भएको छ। दिएर पवित्र बन्धनमा बाँधिएको प्रमाण दिएका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले उहाँले दिनुभएको अधिकारमा यी दुई प्राणीलाई परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा विवाहिता श्रीमान बुद्धि तामाङ र विवाहिता श्रीमती दिपा तामाङ आले भनी घोषणा गर्दछु। हुन्छ, भाइबहिनीलाई बस्न म अनुरोध गर्दछु। हामी उहाँहरू श्रीमान श्रीमती भएको घोषणा गरिसकेको छु। त्यसै कारणले अब हामी एउटा गीत सुन्नेछौँ। अनि
साथै समय चाहिँ प्रत्येक अनि जुन अनि दुलहा र दुलहीको सबै एउटा अनि भएका अनि परमेश्वरका जनहरू अनि पाहुनालाई अनि म गर्दछु। यो गीतमा चाहिँ अनि उहाँले चाहिँ अनि करार बाँधिसक्नु भएको छ। परमेश्वरमा चाहिँ अनि हरेक दुःख सुखमा, हरेक क्षणमा चाहिँ अनि सँगै सँगै जिउने अनि त्यो बाचा गरिसक्नु भएको छ। अनि यो गीतले पनि त्यही भन्दछ। मेरो गीतको बोल छ अनि तिमीसँगै। अनि यसमा चाहिँ अनि परमेश्वरले अनि मलाई जुटाउनुभयो, मेरो घर जुटाउनु भएको छ भन्ने यो शब्दहरू छ। अनि हरेक दुःख सुखमा चाहिँ अनि कहिले पनि साथ नछोड्ने भन्ने यो गीतले अनि त्यो बाचा अनि गर्दछ। अनि हुन्छ, म यो गीत गाउँदै गर्दा चाहिँ अनि कृपया अनि दुलहा दुलहीलाई अनि हात छोपेर बस्न म अनुरोध गर्दछु। किनकि म चाहिँ यो परिस्थितिबाट पहिले अनि बुझिसकेको छु। अनि मैले पनि अनि विवाह अनि गर्दा चाहिँ मलाई पनि धेरै अनि खुसी लागेको थियो है। अनि आफूले रोजेको अनि आफूले अनि चाहेको अनि त्यो असल अनि परमेश्वरले जुटाउनु भएको थियो अनि श्रीमती चाहिँ अनि पाउँदा अनि जसलाई पनि अनि खुसी लाग्दछ। हुन्छ, अनि यो गीत गाउँदै गर्दा चाहिँ अनि दुलहा दुलहीले चाहिँ अनि उहाँहरूले पनि अब हाम्रो बिहा भइसकेको छ, त्यसपछिको अनि कसरी जिउने है, त्यसमा अनि यो गीतले अनि के भन्दछ, म चाहिँ अनि तिमीसँग या तपाईँसँग चाहिँ म हरेक सुख दुःखमा है परमेश्वरको वचनसँगै अनि अगाडि जिउनेछु, तपाईँसँगै बाँच्नेछु भन्ने यो गीतले भन्दछ। हुन्छ, म तपाईँको माझमा यो गीत गाउन गइरहेको छु, कृपया अनि ध्यान दिएर सुनिदिनु होला।
आशिषको लागि हामी धन्यवाद।
धन्यवाद सर्वशक्तिमान जीवित दयालु परमेश्वर, हामी तपाईँलाई हृदयदेखि नै सम्मान टक्र्याउन चाहन्छौँ। आजको दिनमा भाइ बुद्धिमान र बहिनी दिपालाई तपाईँले एकसाथ जोड्नु भएको छ। यो तपाईँको योजना हो, विवाह तपाईँको पवित्र योजना हो र यो विवाहबाट तपाईँको महिमा हुन आवश्यक छ। र भाइ र बहिनीको जीवनमा परमेश्वर तपाईँले आफ्नो हात
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यो समय दिनुभएको छ। धेरै समय चाहिँ हामीले प्रार्थना गरेका थियौँ। अघि नै हाम्रो पास्टर, मेरो आदरणीय मामा रेभरेन्ड पास्टर उहाँले भन्नुभयो, अनि मेरो बाजे, आफ्नै बाजे कर्नलजी रेभरेन्ड पास्टर उहाँले पनि हिजो भन्दै हुनुहुन्थ्यो है, म कहाँको हो अनि उहाँ कहाँको, परमेश्वरको माध्यमबाट चाहिँ यसरी जुटाइदिनु भएको छ। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँ आइदिनु भएको लागि सम्पूर्ण गुरुवर्गज्यूहरूलाई, आदरणीय पास्टरज्यूहरूलाई विशेष गरी म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि जति पनि उहाँका आफन्तजन हुनुहुन्छ अनि मेरो आफन्तजनहरू अनि समग्र मण्डली परिवार सबैजनालाई विशेष गरी मेरो हृदयदेखि नै धन्यवाद छ। अनि परमेश्वर पितालाई पनि धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ छोटो प्रेम भेटी हाम्रो आदरणीय पास्टर, रेभरेन्ड पास्टर मेरो मामा छोटो अनि प्रेम भेटी दिन चाहन्छु। उहाँ चाहिँ अगाडि आइदिनु होला। मामा पास्टर राजकुमार तामाङ। ताली बजाइदिनु है। हुन्छ, धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि फेरि यहाँ स्थानीय समर्पण मण्डली परिवार अनि हाम्रो दिपाजीको पास्टर, अब मेरो पनि पास्टर होइन, सबैजनाको पास्टर हाम्रो आदरणीय दाईलाई धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ धेरै दुःख भोग्नु भएको छ मेरो लागि चाहिँ। विदेश हुँदादेखि चाहिँ म यहाँ आउनसम्मको लागि चाहिँ उहाँले चाहिँ सुत्न पाउनु भएको छैन। राति 2-3 बजे चाहिँ मलाई ड्राइभ गर्ने अनि गरिदिनु भएको छ र उहाँको लागि पनि हामीले प्रेम भेटी दिन चाहन्छु। यो समय उहाँले पनि पाउन चाहन्छु। हुन्छ, अनि यहाँ जति नै तपाईँहरू आइदिनु भयो, फेरि पनि विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो समय म यहाँसम्म राख्न चाहन्छु र हाम्रो आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ।
अहिले।